नानी चाहिँ मजाले सुतिरहेको छ। यत्रो चलाउँदा पनि नउठ्दो रहेछ नि। यहाँ हेर त, राम्रो राम्रो भएछ त, झन् राम्रो भएछ त। साँच्चीकै हो के हो के भन्छ, छोरी मान्छेको सुन्दरता आमा बनेपछि थाहा हुन्छ कि के भयो भन्थ्यो। ए झन् थप हुन्छ कि के भन्थ्यो हो रहेछ। अब ल है, नानी सुतिरहेछ, कति चाहिँ रुन्छ है त, हेरौँ है त। नरौ नरौ नानी, कसरी भयो मजाले देखियो त।
सानो छ कानै कति अप्ठ्यारो हुन्छ त्यो।
हल्लिएर अन्त। रोयो बिचरा। अलिअलि मासु भएर खासै नदुख्दो रहेछ। यहाँनिर बजारबाट के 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 सपिङ गर्दै लानुपर्ने रहेछ कविताले। अनि ऊ चाहिँ गयो। म चाहिँ नानी र म भिडियो गर्दै बस्दैछु। ऊ चाहिँ कान छोडिदिएकोले रुँदै आँसु आँसु भएर निदाइरहेछ। अब हिँडेको न्वारन खानलाई के हो, राम्रो राम्रै छ त। नानीको नाम के राख्थ्यो? चिनामा के आयो?
दिव्या आमा।
चिनामा राम्रो आएछ त नि, नत्र खासै राम्रो आउँदैन त चिनामा। अनि उसको त्यही नाम राख्थ्यो रियलमा।
रियलमा बोलाउने नाम मिचुङमा अरे त्यसरी नि त दुइटा।
वाउ, अन्त नानीहरू रोयो भने त हाततिर मजा। ल माइती ग्रुप कविताको सबजना अनि पापा दादाहरू चाहिँ आउनु पाउनु भयो भने त्यो दिदीहरू, कविताको माइली दिदी, कविताको जेठी दिदी यता हेर्नुपर्ने भयो। कविताको जेठी दिदी, कविताको मामा माउली दिदी एक मात्र, अनि कविताको डक्टर साहब।
यता दाजु डक्टर हो कि। हाई हेलो, नमस्कार नमस्कार, ढोकदिया गर्नु न,
कविताको अङ्कल नमस्ते।
ढोकदिया पनि गर्नु न, नमस्कार ढोकदिया नि गर्नु न।
ढोक दिया भने कस्तो हुन्छ? नमस्ते ढोक दिया।
यस्तो ढोकदिया।
अनि उहाँ दिदीको भयो।
उता चाहिँ निनीपट्टिको नाना।
ए अनि उहाँ
श्यामाको छोरी, फुफैको छोरी,
उहाँ चाहिँ चिन्दिनँ, म चिन्दिनँ।
होइन, अनि बहिनी ऊ काकाको छोरी, स्वास्नी रहेछ, सानो काकाको छोरी। अनि ऊ चाहिँ मामाको नातिनी, ए नातिनी, हामी गएको थियौँ।
मामाको नातिनी, मामाको नातिनी यता देखो, यता यता
देखो ढोकिदियो ल, आइ त त्यसरी भयो। ऊ चाहिँ लिम्बू हो तर।
यता सबै राई।
अनि कविताको जुस माइती उहाँहरू एक अस्ति कवितालाई पुऱ्याउनु आउँदाखेरि यहाँनिर माइती बोल्नु नआएर दाजुभाइहरूसँग बिजोग भएको थियो, आज दिदी बहिनीहरूसँग हो कि क्या हो। नानी चाहिँ सुतिरहेछ आनन्दले।
लाउनु बित्तिकै अरूले केही दिइहाल्यो होइन, एकजना निकाल्दा खोलमा लाँदा गोजीमा नै।
ल
म रोटी खाँदैछु है,
पाहुना ग्रुप है यहाँ, म बाहेक सब यहाँ पाहुना, अनि पापा बाहेक नानाहरू
सबैजना पाहुना हौ, सङ्गीता पनि पाहुनै हो।
होइन, पापा अङ्कल र म चाहिँ पाहुना होइन, म चाहिँ किनभने धेरै आइरहेको छु नि त, त्यही भएर।
माथि बलेपासीहरू जलाउनु न। सबै रेडी छ, सबै रेडी छ, लिएर जानु नि सिधै।
काम गर्नु कि खानु? अब नखाने, नखाने, रोटी र अचार खाएर गइरहेको छु।
कति छ अरे हेरौँ
हजुर मोबाइलमा त भएन, छैन हौ, यो पैसा छैन।
होइन हौ, निकाल्न हात चल्छ नानी के किन होइन।
कटुसे यो भनेको पैसा कटुसे जाने पैसा दिपक सरको।
दिपक सरले यसो दिपक सरलाई कि यता व्यवहार कि यताको व्यवहार मिलाउँ कि नानीको मुख हेरौँ न भनेको केही
यो
ल नानीको
गर्नु।
भनेको दिपक सरको यो पैसा हामी कटुसे जाने हो आज।
मुखमा हेरौँ, माथिको पनि हेरौँ। त्यो
खर्च भनेको दिपक सरको
दिपक सर कि त यता अघिको व्यवहार मिलाउनु कि त नानीको
हजुर ल यसो गर्नु, अघिको व्यवहार पनि मिलाउँ, कति पनि दिउँ, यसो भने त्यता
यसो मैले के भन्नु खोजेको भने नि, सबैजनाले मिलेर के सामान हो सबै ल्याउनु भएको रहेछ। त्यो उठाउनु भयो कति 1565 कि कति कति कि तपाईँको पनि भागी त्यहाँ लगाइहालौँ होइन,
मेरो भागी त्यहाँ बसेको छ, भागी मिलाएर लगाइहाल्ने।
होइन,
दिइहाल्नु न त, सबैले दिइसक्नुभयो त,
दिएको अन्त कति कति पऱ्यो?
1500मा
उहाँहरूले दिइसक्नुभयो सबैले।
1500। अनि 1500 भन्दा थोरै हुन्छ, अघिको त पुगेन। अघिको त यहाँ त यहाँको यत्रो यत्रो मासु खायो, त्यसको होइन यत्रो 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 मासु खायो नि, त्यो मासुको हिसाब गर्दाखेरि ओ जम्मा 74 रुपियाँ गोटाले जम्मा मैले 1000वटा खायो।
कि यता 1500, कि यता 1500, कि यता 1500 दिइहाल्नु कि नानीको मुख हेरौँ न। ए देखिन्छ है, ए आ नानीको मुख देखिन्छ है। दिपक सर अलिक उता बुन्टा लानु न, कस्तो फ्रीमा पो अनुहार नानीको
जम्मा त्यसको हिसाब गर्दाखेरि त्यसको मात्र 1737 रुपियाँ भयो। अनि 1473 रुपियाँ त कहाँ पुग्छ हौ?
के डक्टर र प्लास्टिकमा बोक्नु भएको पैसा त
तिन चारवटा प्लास्टिक छ
अनि यस्तो यो भनेको कहिलेकाहीँ पानले पनि भेट्छ, कहिलेकाहीँ के केले पनि भेट्छ, अनि प्लास्टिकभित्र हालेको।
छिटो भाग लाउँ न।
ल्याउनु, म बोकिदिन्छु ल,
अनि ल ठिक छ,
दिनु न, म बोकिदिन्छु।
दिपक सर छिटो गरौँ न हौ, नानीको मुख हेरौँ।
दिपक सरले पनि त पत्याएन, डढेको रक्सी पनि खुवाएन, होटल देखेर के हो
यहाँको
कविता, ओ कविता, दिपक सरले हेर्नु न फ्रीमा पनि नानीको मुख हेर्नु खोज्नुहुन्छ।
पैसा चाहिँ झार्नु लाउनै पर्छ है दिपक सरलाई।
झोला चाहिँ यतिको कोटाइहाल्यौँ कि
ठुलो मुठा रहेछ दिपक सरको त।
छिटो न दिपक सर गरौँ।
जोड हुन्छ। ल हुन्छ, अब यहाँ अंशभन्दामा जति जति परेको त्यो त अब उसले छोड्दैन नि, अंशभन्दा परेको त सबै हुनै पऱ्यो।
अब जान्छौँ हामी,
अनि अरूले त दिइसक्यो त लगानीकर्तालाई, छिटो मेरै आँखा अगाडि दिनुभएको छ सबैजनाले। अनि
आँखा अगाडि आँखा पछाडि दिपक सरले दिन्छ क्या, आँखा पछाडि चाहिँ आँखा अगाडि त दिँदैन।
त्यो व्यवहार मिलाउँ न हौ दिपक सर, त्यस्तो ल्याङ ल्याङ हुँदैन क्या।
ल हुन्छ,
कटुसे पनि जाउँ भने
त्यति साह्रो दलाली नगरौँ न। अब यहाँको व्यवहार पनि मिलाउनुपर्छ, कटुसे पनि जानुपर्छ, अर्को कुन ठाउँ अरे त्यहाँ पनि जानुपर्छ।
होइन विधिमा आएको काम चाहिँ गरौँ न, मुख चाहिँ हेरौँ न।
ल ल पहिले कति कति अंश बन्ना पऱ्यो, पहिले भिडियो काम गरौँ। लु
अंश बन्द 1000 1500।
15 कि 15 यसो दिपक सर यहाँ सुन्नु न, दिपक सर त्यस्तो 2500 सय परेन।
1000 1500, 1000 1500 2500। अँ
तपाईँ नानालाई 1500 दिनुहुन्छ भने नानीको मुख त्यहीँ हेरियो, तपाईँ उता 1500 दिनु हुँदैन भने खोइ हेरौँ।
म यतातिर दिएर कहाँ नानीको मुख हेर्नुहुन्छ?
छिटो है दिपक सर, बढी धाँधली नगरौँ न हौ।
ल
अन्त
कति
पैसाको मुठा देखाएर कि हेर्नु
के यस्तो हौ कस्तो
पैसाको मुठा देखाउनु भयो नि केही न काम छैन।
छिटो के यता व्यवहार मिलाउँ भने यताको व्यवहार यस्तो हौ, यस्तो क्या।
देखाएको होइन कि यो आफू यसो त्यहाँ नि त्यो एउटा
अघि जे जे आयो नि नानाले लगानी गर्नुभएको छ सबैबाट आइसक्यो। यता व्यवहार मिलाउनुहुन्छ भने नानीको मुख देखाउने,
फेरि यताको फेरि अघिको फेरि लगानी गर्नेले यो दिपक सरको अंश बन्न पर्दैन होला भनेर उहाँलाई नाफा हुन्छ नि, त्यो फेरि अघिकोलाई फिर्ता दिनु पर्दैन, ठिक्क लेभलमा मिल्छ।
यता त्यसो भए हेरौँ न त कविता। दिपक सरले फ्रीमा हो, फ्रीमा हेर्न आँट्नुभयो।
ए लु त्यो चाहिँ मलाई
हेर न,
मेन अंश बन्न पाउन्न ओपन मलाई आन्टी हो धाना खिमुर
हेर है कविता, यहाँ हेर ल।
तपाईँको अंश पनि यहीँ दिनु हो, हामी आफै मिल्छ।
भइपरिवारभित्रको अन्त भइसकेको छैन होइन नि।
त्यो हरियो चाहिँ होइन है, हरियो चाहिँ भयो है, हात्ती नै हुनुपर्छ।
यहाँ हेर्नु न, लुकाएको क्या।
अघिको 500 दिने अनि के भन्दै दिनु नानीको मुख हेर्दाखेरि अब यसरी मुखमा त हेरे हुँदैन होला
त्यहाँ अनि अब
यसरी हेर्नु भन्दैछ भने हेरिहाल्नु लुकाएको क्या।
त्यसरी। अब ल म छिट्टै ल
छिटो हेर्नु है, छिटो ल, ढिलो गर्नु हुँदैन।
पस पनि गरेर
लाज हुँदैन सबै देखाउनुहुन्छ त्यसरी। अनि ल
देखाउन देखाउन दिपक सर, देखाउन।
त्यो त पस्ताउने।
यो अब मैले लु अब नानी के भन्दै दिनु नानीको मुख हेर्ने दिनमा ल यो मेरो खुसीले नानीको मुख हेर्ने दिनमा अनि के भन्ने लु अब
तपाईँको खुसीले दिनु न नि। अनि
यहाँ लगाइदिनुपर्छ।
यहाँ साँच्चै नै यो के भन्ने त्यो भन्नु है सबै।
आशी गर्, सङ्गीताले आशी गर्छ त्यहाँ,
ठुलो ठुलो मान्छे हुनु, म जस्तै डक्टर नबन्नु।
सङ्गीता बहिनी ठुलो मान्छे भन्नु रोग नभन्नु है भन्नु ठुलो हुनु।
पाइलट बन्नु। अनि अरू के
आजदेखि यो नयाँ नानी मेरो लागि नयाँ अनुहार हेर्न पाइयो, अब ठुलो हुनु ल।
अब हेर्नु, अब निकालेर हेर्नु, हेर्नु न, हेर्नु,
ल उल्टो अघि त हेर्नै दिएन, किन भनेको त यसो रहेछ नि कुरा त।
अब चाहिँ मजाले हेर्नु।
हेर्नु। अब
त्यो हेरेँ कविताकै नानी रहेछ बा, सङ्गीता बहिनीको नानी कसको थाहा।
होइन
मेरो छोरी कता छिर्कै?
यो छोटो देखाउनु लाज लाग्छ कि
सानो छैन पैसा त, के भन्नुभयो?
एकछिन आउन दिपक सर।
पैसा सानो पोका छैन अनि
बोके यो छोटो लाज लाग्छ हौ, छैन नि क्या।
खोइ एकचोटि देखाउनु न, एकचोटि देखाउनु न।
भयो।
यहाँ देख्नु न दिपक सरले जबरजस्ती दिपक सरले मुख हेर्नुभएको है नानी।
त्यो नसुन फेरि त्यसो त नबुझ्ने, त्यसो जबरजस्ती नै साँच्चै भन्ने खालको हुन्छ नि, त्यस्तो होइन नि।
त्यसो होइन नि, हामी जिस्काएको मात्रै दिपक सरले दिनुहुने थियो।
त्यसो यो भनेको
अब चाहिँ होइन नाना, अब चाहिँ दिपक
खुसीले खुसी दयाले दिनुभएको।
खुसी लाग्छ कि यस्तोमा।
सरलाई पनि खुल्यो है बाटो।
खुलेर
अब चाहिँ दिपक सरकै अगाडि लडाइदिनुहुन्छ।
ल लडाइदिनु नि।
ल अब चाहिँ अहिलेसम्म लुकाएर राख्नुभयो, अब चाहिँ म पनि एकछिन पक्रिन्छु नाना।
काखमा पनि दिनु नि एकचोटि।
अब यो हाम्रो नानी कविता बहिनी, ए कसरी पो पक्रिनु ल।
ए डक्टर भएर पनि कति
यो हाम्रो नयाँ मान्छे, नयाँ नानी,
खुसीले पैसा
ल कताको कविता?
भोलिको दिनको लागि ठुलो मान्छे, धेरै ठुलो मान्छे बन्ने खालको यो मान्छे,
ल
पछि
यो नानी।
ल हामीले पनि दिपक सर हामीले पनि यहाँ राखेको छौँ नि त केही।
ल ल
दिपक सरलाई स्वागत पनि, स्वागतको लागि पनि, अनि ढाका टोपी पनि, खादामा पनि पो त हुन्थ्यो त
ल ल ढाका टोपी लगे
उयो
यहाँ।
खादा।
उयो के पो?
खादा खादामा चढाइदिउँ न दिपक सरलाई।
खादा खादा।
ल ल यस्तोमा चाहिँ अनि ढोक भेट चलाउनु पऱ्यो नि।
ढोक दिया
ढोक दिया अनि केले दिया अरे,
ढोक दिया।
अब यसो हौ, अब नानीलाई त दिइहाल्नु भयो, अब मलाई पनि त्यसो सिको सको खुवाउनु
ए ढोक दिया।
अनि अब छुट्ने बेलामा होइन,
पाइएन भनेर
छुट्ने बेलामा अब नानीलाई ढोक दिया भयो।
डढेको रक्सी खाने पैसा
धेरै
अब हामी
भिडियो ल
त्यसो अब त्यो केमा
जोस् दिपक सरले पनि यहाँ अब नानीको मुख हेरिसक्नु भएको छ, खुसी लागेको छ।
पसिना छुट्यो कि होइन मान्छेलाई,
पछि नानीको मुख त पसिना।
पसिना छुट्यो कि होइन
होइन पसिना छुट्यो यो
अर्को हम्काउनु
अलिकति आउनु न, ल पबिना, कविताको नानी हेर्दाखेरि दिपक सरले पसिना, पबिनाले हम्काउँदै हुनुहुन्छ।
त्यो के फेरि उसमा नहाल्नु है त्यो नानी पसिना आउँछ साँच्ची।
पबिना मारिहाल्नु भने हौ हँसाएर।
यो यसरी नानीको मुख हेर्नु कहिले अब नबोलाउनु है, यसरी पसिना आउँदो रहेछ।
भयो भयो, दिपक सर नानी म पक्रिन्छु, पसिना आयो।
ल ल हुन्छ ल गर्ने
आफ्नै गोजीबाट निकालेको छु नि फेरि यो मेरो है।
असर गरायो।
15जनाले राम्रो गुनगुनायो भने 5जनाले नराम्रो पक्ष त गुनगुनाइहाल्छ।
म पनि मेरो बेस्ट फ्रेन्डको नानीको मुख हेर्दैछु, अस्ति हेरेको थिएँ, कतिचोटि हेरेँ हेरेँ। दिपक सरलाई देखाउनु मात्रै, यहाँ डेमो मात्रै, दिपक सरलाई डेमो देखाउनुलाई मात्रै। ल मेरो साथीले भन्दा
देख्ने त ढान्टु रहेछ नि अगाडि न बाजे खाने।
भयो अब हुँदैन पछि
मेरो साथीको छोरीले झन् धेर प्रगति गर्नु, अनि मलाई पनि नबिर्सी, मलाई पनि चिन्ने हुनु आशीर्वाद छ धेरै धेरै।
सबै
यो पैसा मैले गोजीदेखि निकालेको, यहाँको होइन नि, फेरि अरूले हेरेको होइन।
ल अब सङ्गीता बहिनी र मेरो पालो सिरानीले हम्काउनु
यो पैसा अरूले हेरेको निकालेको होइन, मेरो आफ्नै गोजीबाट निकालेको।
र आफ्नै बोलीले निस्केको।
लु भाइ।
अनि नानालाई पर्खिँदा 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 भर्खरै आउनुभयो। जागिरे जिन्दगी र बेरोजगारी जिन्दगी चिनेको हेर्नुहोस्। अनि उहाँलाई चाहिँ अब यो त्यो सबै मेरो कृपाले हो।
ढिला नि। हो, आज भात राख्नु त।
अनि यहाँ रोटी पहिलो चरणको नि अघि मैले नानाहरूले पनि खानुभएको मैले सबै देखाइनँ, किनभने अब जता पनि भिडियो तेर्सानु मिल्दैन क्या अरे, अनि त्यही भएर। अनि मेरो भ्लग नौरनको भ्लग यस्तै भयो। नानीको नाम चाहिँ रहेको छ, हाम्रो चिनामा एउटा नाम हुन्छ, एउटा डकुमेन्ट अनि बोलाउने नाम अर्को हुन्छ। चिनाको नाम रहेको छ दिव्य हाङमा राई। अनि त्यस पछाडि
त्यो चाहिँ भन्नु हुँदैन नि जसलाई पाइ त्यसलाई।
अनि चिनाको नाम चाहिँ अब भन्नु हुँदैन त, सबैले त अघि त्यही भनिसक्यो।
त्यो भरे काटिदिनु भिडियोमा।
अनि त्यस पछाडि उसको ओरिजिनल डकुमेन्ट्री नाम रहेको छ मेचुङमा चामलिङ राई। यो चाहिँ आमा, आमाको साथी, आमा नानीको बाउ सबजना मिलेर राखेको नाम हो। दामी नाम छ हाम्रो नानीको।
ऊ कस्तो छिपेको भयो ठुलो मान्छे जस्तो रहेछ।
हाम्रो
नाम जुराउने मान्छे चाहिँ को?
नाम
को जुराउँथ्यो?
नाम जुराउने मान्छे चाहिँ नुहाएर नआउनु भएको छैन, बोलाएको छैन।
नाम जुराउने मान्छेलाई चाहिँ उसले बोलाएन र अलिक सम्झिन छ, त्यो चाहिँ तपाईँलाई म आफै भन्छु।
कसले बोलाएन?
अनि जे भए पनि नानीको मामा पर्नुहुन्छ। अनि त्यही हो मेरो भिडियो जसले हेरिदिनु भयो धन्यवाद। अनि छोरीको फोटोहरू चाहिँ काहीँ पनि यसरी फेस रिभिल गरेको थिइनौँ, आज पूजा चलाएर मात्रै गर्ने भनेर।
हाम्रो नानीलाई चाहिँ कसैको कालो नजर नलागोस् भनेर चाहिँ। अनि ल अब आज मेरो नानीको, हाम्रो नानीको न्वारन आउनु न हुन्छ। न्वारनको भिडियो चाहिँ जसले हेरिदिनु भयो उहाँहरू सबैजनालाई thank you so much भन्दै बाई बाई।